पनि म अगाडि नै आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गायक भाइ विक्रम राई, जो चाहिँ पहिलो।
अतिथि महोदय लगायत समस्त उपस्थित मिडियाकर्मीहरूमा नमस्कार। म बबिना किराती एकदमै भाग्यमानी सम्झिन्छु जो म एउटा नयाँ कलाकार भन्छु आफूलाई। एकदमै यो फिल्म मेरो फर्स्ट फिल्म हो, जुनमा मैले आइटम गीत यो सङ गाउने मौका पाएकी छु। त्यसको लागि म सङ्गीतकार दाजु सुमन राईज्यूलाई thank you भन्न चाहन्छु। र म एक लाइन अहिले हामी हेर्ने नै छौँ, एक लाइन गाउँछु। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। Thank you all, thank you.
टिमलाई मतिमाला जुन हाम्रो टेके भाइले चाहिँ मलाई दाइ यो चलचित्र राम्रो बनेको छ, तपाईँ हेर्नु पऱ्यो भनेपछि मैले चलचित्रलाई मोटामोटी चलचित्र हेरेर चलचित्र राम्रो बनेको छ। तर कता कता मैले के देखिरहेको छु भने हतार हतार पोस्टरहरूमा हाम्रो भुजी तामाङको फोटै छैन, अलिकति मिस्टेक मिस्टेक जस्तो भएर छ। र यो गाना पनि मैले हलमा चाहिँ कार्यक्रम गरौँ भनेको वास्तवमा हाम्रो मतिमाला टिमले चाहिँ होइन अलि पत्रकारहरू हामी चाहिँ केही मात्र बसेर खाना खाएर चाहिँ जाउँ भनेपछि मैले ओके भनेको हो। सर्वप्रथम के छ भने म ढिला भएकोमा माफी चाहन्छु। यसरी ढिला कार्यक्रम चाहिँ गर्नु हुँदैन। 9 बजे बोलाएर 11 बजे सुरु भएपछि अलिकति यो कार्यक्रम मात्र होइन कि हाम्रो यो सभा नै बिग्रिरहन्छ। त्यस कारणले हामीले अब बानी चाहिँ भइसक्यो तर सुधार्नुपर्छ। अब 9 बजे बोलाएको घरबाट 10 बजे निस्किन्छ। त्यसपछि अब अतिथि अथवा जोसुकै कलाकारले बोलाए पनि समयमा आइदियो भनेदेखि राम्रो हुन्छ, यसले सुधार्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। मतिमालाको बारेमा कुरा गर्नुपर्दा जेठ 25 गते यस देशव्यापक चलचित्र रिलिज हुँदैछ। यो चलचित्र मैले अघि नै भने राम्रो छ चलचित्र। अहिले चाहिँ पब्लिसिटीको ढङ्गमा चाहिँ अलिकति नमिलेको नमिलेको जस्तो लाग्यो मलाई र अलिअलि हतार हतार गरेको जस्तो लाग्यो होइन। राम्रोसँग पब्लिसिटी गऱ्यो भने, राम्रोसँग अब यो टिम लाग्यो भने चाहिँ यो चलचित्र राम्रो चल्छ भन्ने मलाई लाग्छ। अब मैले गर्ने प्रयास चाहिँ सबै गरिरहेको छु, अब बाँकी चाहिँ उहाँहरूको काम हो, मैले त भन्ने मात्रै हो। यस कारणले मतिमाला टिमलाई डाइरेक्टर लगायत सम्पूर्ण निर्माता र टिमलाई म यही आग्रह गर्न चाहन्छु कि पब्लिसिटीमा चाहिँ अलिकति ख्याल गर्नु होला र राम्रोसँग गर्नु होला भन्ने म भन्न चाहन्छु। र जेठ 25 गते देशव्यापी लाग्दैछ। सम्पूर्ण टिम र दर्शकहरूलाई जेठ 25 गते चलचित्र हेर्नु हुन अनुरोध गर्छु।
म संज्ञा श्रेष्ठको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अलि म ढिलो आएँ, अलिकति त्यसको लागि माफी माग्दछु, because यस्तै अलिकति मिस्टेक परेको कारणले गर्दाखेरि अलिकति समयमा अलिकति आउन भ्याएन म। र हाम्रो यस मतिमाला मुभी जेठ 25 गते रिलिज हुन लागेको सबै हजुरहरूलाई जानकारी छँदैछ है। अब चाहिँ म नयाँ कलाकार भएको कारणले गर्दाखेरि एउटा प्रोफेसनली मेरो छुट्टै पाटो ब्याङ्कर भएको कारणले गर्दाखेरि पनि नयाँ कमर्सहरूलाई चाहिँ यसरी मिडिया थ्रुमा अब यो प्लेटफर्ममा चाहिँ भेट्न मौका पाएको म धेरै आफूलाई एकदम गर्व फिल गर्छु। I'm so glad for that. So that आज यो सङ रिलिजको इभेन्टमा पार्टिसिपेट हुन पाएकोमा अझै पनि म I feel so proud to be a part of this event. So I request all the media person, journalist है, सबै जो हुनुहुन्छ उहाँलाई चाहिँ यो म लगायत मेरो सम्पूर्ण टिमलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनुहोस् होला र राम्रो कमेन्ट्स, फिडब्याक्स दिनु होला भन्न चाहन्छु। So thank you so much.
दिनु भएन र एउटा कम्फर्टेबल तरिकाले काम गर्न पाइयो। र म चाहिँ के भन्छु भने यो मुभीमा अलिकति हामीले फरक किसिमको चाहिँ गोपाल सरले भने जस्तै अलिकति हाम्रो मिस्टेक भएको होला, तर त्यसलाई हामीले सुधार्ने कोसिसमा हामी जान्छौँ। र मेरो भनाइ चाहिँ के छ भने जस्तै हामीले यो मुभी चाहिँ अलिक फरक किसिमको लिएर आएको छौँ। हामी नयाँ भए पनि हामीले अलिकति फरक प्याटर्नमा हामीले बनाएर दर्शक सामु ल्याउने कोसिस गरेको छौँ। र पत्रकार साथीहरूलाई म यही भन्न चाहन्छु कि हाम्रो कोसिसलाई नै तपाईँहरूको लेखाइ, तपाईँहरूले हाम्रो न्युजहरू जति राम्रो गरिदिनुहुन्छ त्यति नै हामीलाई सफलता मिल्छ भन्ने आशा गरेको छु। र यसमा त बाँकी त अब दाइहरूले भनिसक्नु भएको छ र हाम्रो डिरेक्टर सरले पनि भन्नु बाँकी नै छ। र यसमा हामी सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो मित्रहरू, पत्रकार साथीहरूलाई हाम्रो यस प्रोग्रामलाई सफल पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
हाम्रो मट्टीमाला फिल्मलाई अझै चर्चामा ल्याइदिनु भएकोमा विश्व सरलाई म विशेष धन्यवाद दिन्छु। र आजको यो गीत रिलिज कार्यक्रममा आइदिनु हुने पत्रकार साथीहरू र हाम्रो मट्टीमाला टिमको परिवारलाई म हार्दिक स्वागत गर्दछु। आजको यस गीत रिलिज कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु हुने गोपाल कार्की भाइलाई म यहाँबाट नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ रहनुहुने हाम्रो शिष्य लामा दाई, अग्रज कलाकार पृथ्वी राईजी, उहाँले चाहिँ मेरो पहिलो प्रयासमै यति धेरै लगानी गरेर मलाई समर्थन गरिदिनु भएको छ। र हाम्रो एडिटर अनिल कुमार महर्जन, उहाँले फिल्मलाई एकदमै राम्रो सुन्दर बनाइदिनु भएको छ। र हाम्रो मलाई डाइरेक्सन गर्न सघाउनु हुने टेकराज लाङ्गाली, उहाँको पनि ठुलो यो फिल्म राम्रो हुनुमा ठुलो हात छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्छु यहाँबाट। र यो अहिलेको गीत एकदमै मिठो सुनिनुमा धेरैजनाको मेहनत छ, जसमा हाम्रो सुमन राई सङ्गीतकार, सर्वप्रथम सुमन राई हुनुहुन्छ, उहाँले धेरै राम्रो सङ्गीत गरिदिनु भएको छ। अनि यो गीतलाई शब्द भरिदिनु भएको छ युकेमा हुने जानु काङमाङ लिङ्देन दिदी, जानु काङमाङ लिम्बू दिदी। उहाँलाई म यस स्टेजबाट कुनै माध्यमबाट पुगेछ भने हजुरहरूले पुर्याइदिनु भएको छ भने उहाँलाई बिना पैसा उहाँले सहयोग स्वरूप लेखिदिनु भएको गीत हो। उहाँलाई यहाँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेक्स्ट मुभी बनाउँदाखेरि हामीलाई फेरि पनि गीत लेखिदिनु होला, त्यस बेला चाहिँ तपाईँलाई उचित पारिश्रमिकसहित हामी सम्मान स्वरूप फेरि अर्को गीत लेखाउनेछौँ भन्न चाहन्छु। र यो आजको गीत रिलिज कार्यक्रममा यति मेहनत गरेर 2 घन्टासम्म कुरेर हजुरहरूले यो हाम्रो न्युज बनाउनको लागि कुरिदिनु भएकोमा यहाँहरूलाई त झन् म के भन्न सक्छु र मनैदेखि कुनै शब्द नै छैन, कुनै शब्दकोश नै छैन त्यो धन्यवादको शब्द। यहाँलाई विशेष विशेष एकदमै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो ट्रेलर रिलिज कार्यक्रममा पनि आइदिएर एकदमै राम्रो समाचार लेखिदिनु भएको छ, हामीलाई चर्चामा ल्याउने काम गरिदिनु भएको छ। अझै पनि तपाईँहरूको साथ समर्थन र अरू अरू मुभीमा पनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने नै हामी स्रष्टाहरू, हामी कलाकारहरू अझ माथि जान सक्छौँ। अनि यस गीतमा एकदमै मिठो स्वर भरिदिनु हुने बबिना बहिनी, उहाँको फ्युचरमा एकदमै सम्भावना देख्छु। अब यो मट्टीमालाको गीतपछि उहाँ एकदमै चर्चित, नेपालको चर्चित गायिका बन्नुहोस् भन्ने मेरो शुभकामना छ। र हाम्रो भर्सेटाइल गायक विक्रम राई, ऊ भाइले आधुनिक पपदेखि रक गीत पनि गाउन सक्ने क्षमता भएको गायक हुनुहुन्छ। विक्रम राईज्यूलाई पनि म एकदमै यहाँदेखि शुभकामना दिन्छु। र अन्य साथीहरू हुनुहुन्छ यहाँ, मैले कतिको नाम छुट्याएँ होला, नरिसाउनु होला। म देखिरहेको छु यहाँ हाम्रो पाल्पन राई हास्य कलाकार, हाम्रो जिबी लामा पुरानो एकदमै धेरै मिहिनेत गर्नुभएको क्यामेराम्यान र अन्य सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो, हाम्रो बारेमा रिपोर्टिङ गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। फेरि पनि तपाईँहरूको एकदमै यसरी नै सहयोग हुन्छ भन्ने अपेक्षा राख्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
सबैलाई फोटो होला जेठ 25 गते
मेन हिरो बाहिर।
यो आयो।
धेरै